सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूको लागि आउँदै गरेको बोर्ड परीक्षाको उत्तर पुस्तिकाको पहिलो पेजमा के लेख्ने त भन्ने कुरा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरी एउटा मिठो कमेन्ट लेखेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी कक्षा 12 मा पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले अब आउँदै गरेको बोर्ड परीक्षाको पहिलो उत्तर पुस्तिकामा के लेख्ने त त्यो बारेमा चर्चा गर्नेछौँ। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ कक्षा 12 को अन्तिम बोर्ड परीक्षाको हामीहरूको पहिलो पेज चाहिँ यस्तो हुने गर्दछ उत्तर पुस्तिकाको। सबैभन्दा पहिले हामीले कक्षाको लेख्नुपर्नेछ नाम, त्यहाँ कक्षा भनेपछि 12 लेख्नुपर्नेछ। विषय, कुन विषयको परीक्षा दिँदैछौँ हामीहरूले, विद्यार्थीले कुन विषयको परीक्षा दिँदैछ त्यस विषयको नाम लेख्नुपर्नेछ। विषय कोड नम्बर, हामीलाई विषय कोड नम्बर आफै थाहा छ विषयको छ भने आफै लेख्ने, नत्र थाहा छैन भने जब परीक्षा गर्दै गर्दा हामीलाई पेपर आउँछ त्यसमा पेपरमा लेखेको हुन्छ कि कति कोड हो कुन विषयको भनेर त्यो कोड लेख्ने। त्यसै गरी भाषाको माध्यम भनेको छ हामीले यदि नेपाली सामाजिक अथवा सरकारी मिडियमबाट हामीहरूले नेपाली मिडियममा पढ्दैछौँ भने भाषाको माध्यम नेपाली हुने गर्दछ भने अरू विषय र प्राइभेट स्कुलमा पढ्ने र इङ्ग्लिस विषयमा चाहिँ हामीहरूले भाषाको माध्यममा इङ्ग्लिस लेख्नुपर्ने गर्दछ। त्यसै गरी थप उत्तर पुस्तिका सङ्ख्यामा हामीले ए कपी पहिलो कपी हुने भयो, बी कपी सी कपी भनेपछि अरू कपी जति थप्छौँ त्यसमा चाहिँ प्लस बी प्लस सी लेख्नुपर्ने गर्दछ। अनि परीक्षा मिति कहिले चाहिँ परीक्षा हुने हो, कुन मितिमा हो, 2082 साल 1 महिना 11 गतेदेखि सुरुवात छ 12 को परीक्षा, पहिलो दिन चाहिँ हामीहरूले इङ्ग्लिसको दिन 2082 साल 1 महिना 11 गते लेख्नु पर्यो। साथै गरी यता 7 नम्बरमा हेर्नुपर्दा सिम्बल नम्बर अङ्कमा भनेको छ। हाम्रो सिम्बल नम्बर, हाम्रो इन्ट्री कार्ड भन्नाले प्रवेश पत्र, इक्जामको प्रवेश पत्रमा हाम्रो सिम्बल नम्बर लेखेको हुन्छ, हो त्यो सिम्बल नम्बर चाहिँ अङ्कमा लेख्नुपर्नेछ त्यहाँ। त्यसैसँगै अब हामीहरूले त्यसको तल चाहिँ अक्षरमा लेख्नुपर्नेछ, त्यही सिम्बल नम्बरलाई नै अक्षरमा लेख्नुपर्नेछ। त्यस्तै गरी 8 नम्बरमा भनेको छ रजिस्ट्रेसन नम्बर। रजिस्ट्रेसन नम्बर कसरी लेख्दा ठिक होला भन्दाखेरि हामीले कुनै पनि अगाडि आफूले नम्बरमा लेख्नु पर्यो। रजिस्ट्रेसन नम्बर चाहिँ हामीहरूले नम्बरमा लेख्नु पर्यो जुन चाहिँ हामीहरूको प्रवेश पत्रमा हुने गर्दछ। तपाईहरूलाई म यसको नमुना पनि देखाउने गर्दछु, राम्रोसँग हेर्नुहोला। जस्तै नमुनामा देखाइएको छ कि कक्षा भनेपछि 12, विषय भनेपछि इङ्ग्लिस, विषय कोड नम्बर इङ्ग्लिसको जे हो विषय कोड नम्बर त्यो आफै लेख्ने, भाषाको माध्यम इङ्ग्लिस, थप उत्तर पुस्तिका जतिवटा थपिएको छ त्यति लेख्ने, परीक्षा मिति 2082 साल 1 महिना 11 गते, सिम्बोल नम्बर आफ्नो प्रवेश पत्रमा जुन हुन्छ यसरी नै लेख्ने र अक्षरमा चाहिँ यहाँ जसरी लेखेको छ TWO2ZRO0 यसरी लेख्नुपर्छ। भनेपछि रजिस्ट्रेसन नम्बर पनि आफ्नो प्रवेश पत्रमा हुन्छ, यो यसरी नै लेख्न सकिनेछ। अब कुरा गरौँ हाम्रो कपी कस्तो ठिक छ कि छैन। कपी ठिक छ कि नै भनेर चेक गर्नको लागि सबैभन्दा पहिले हामीले आफ्नो राइट ह्यान्ड साइडको दायाँ हातको माथि कर्नरतिर कुनातिर हामीहरूको कपीको नम्बर लेखेको हुन्छ। यसमा अगाडि स्क्रिनमा लेखेको छैन, तर यस कपीमा यो सिम्बल, यो स्याम्पल भएर नदेखाएको हो, त्यसैले यहाँ चाहिँ कपीको नम्बर लेखेको हुन्छ। MBT लेखेको ठाउँमा कपीको नम्बर लेखेको हुन्छ, उत्तर पुस्तिका नम्बर। यसै गरी कुनै पनि कपीको तल राइट ह्यान्ड साइड अर्थात् दायाँको तल्लो साइडमा कर्नरमा चाहिँ केन्द्र अध्यक्षको सिग्नेचर हुनुपर्छ। यदि उत्तर पुस्तिका नम्बर र केन्द्र अध्यक्षको सिग्नेचर हस्ताक्षर भएन भने त्यो कपी सदर हुने मानिने छैन। तपाईहरूले त्यसमा जे लेखे पनि त्यो उत्तर पुस्तिका चेक हुँदैन। त्यसैले सबैभन्दा पहिले आफ्नो चेक गर्नुहोला, आफ्नो उत्तर पुस्तिका नम्बर छ कि नै, उत्तर पुस्तिका नम्बर भयो भने तल हस्ताक्षर छ कि नै केन्द्र अध्यक्षको, यी दुवै कुरा आफ्नो कपीमा सबैभन्दा पहिले हेर्नुहोला। अनि कक्षा, विषय, विषय कोड नम्बर, भाषाको माध्यम, थप उत्तर पुस्तिका सङ्ख्या, परीक्षा मिति, सिम्बल नम्बर अङ्कमा, अक्षरमा, रजिस्ट्रेसन नम्बर, यी सम्पूर्ण कुराहरू भर्नुभयो भने तपाईहरूको कपी राम्रो हुनेछ र राम्रोसँग चेक हुनेछ। यसरी गर्नुभयो भने तपाईहरूलाई कुनै पनि अलमल हुने छैन। तपाईहरूले यो भिडियोलाई जसरी पनि आफ्ना साथीभाइहरू जसलाई थाहा छैन इक्जाममा कसरी आफ्नो पहिलो पेजमा आफ्नो नाम कसरी लेख्ने, के लेख्ने भनेर, त्यसैले तपाईहरूले आफ्नो नाम चाहिँ यहाँ लेख्नु पर्दैन। तपाईहरूले रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर लेखे पुग्छ। तपाईलाई कस्तो लाग्यो आजको भिडियो? निकै नै राम्रो र इन्फर्मेटिभ भिडियो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो आफ्ना साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला। यसैसँगै आउँदै गरेको 2082 सालको कक्षा 12 को इक्जाममा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।